ओके, सबैजनाले स्क्रिन सेयर गरेको छु, देखिरहनु भएको छ। सो यो विजयजीको हिजो उहाँले गर्नुभएको आर्टिकललाई फेरि रिराइट गर्नुभएको छ। सो रिराइट गर्नुभएकोमा उहाँले जस्तै BBA in Nepal you must know, maybe यसलाई जस्तै you must know about BBA in Nepal भनेर लेख्दाखेरि अझै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। You must know अनि कलन डट डट गरेर बिबिए इन नेपाल। यसमा जस्तै टाइटल स्टिल सानो छ, यसमा मेबी फर 2020 या जस्तै अब नेपालीहरूले नेपाली डेट फलो गर्ने भएको भएर मेबी 2077 भन्ने किसिमले तपाईँले डेट चाहिँ राख्न सक्नुहुन्छ है। हामीले डेटको एक्सप्लेनेसन गर्ने क्रममा, टाइटल रिसर्चमा डेटको एक्सप्लेनेसन गर्ने क्रममा करेन्ट इयर युज गर्नुपर्छ भनेको छु है। मोस्टली अहिले कुन इयर चलिरहेको छ, 2020 या 2077 भने करेन्ट डेट युज गर्नुपर्छ। हाम्रो अडियन्स या हामी आफै पनि रिलेभेन्ट कन्टेन्ट या रिसेन्ट कन्टेन्ट नै हेर्न खोज्छौँ, आउटडेटेड कन्टेन्ट हामीले हेर्न खोज्दैनौँ। तर इक्जाम्पलको रूपमा जस्तै यो नोभेम्बर डिसेम्बरतिरको केस आयो भने चाहिँ हामीले आर्टिकल लेख्दाखेरि 2020 नलेखिकन 21 लेखिरहेको हुन्छौँ, किनभने हाम्रो वेबसाइट ऱ्याङ्किङ हुँदा हुँदा 21 भइ नै सक्छ, या भनौँ 2020 अब सकिन लागिसक्यो, अब 2021मा चाहिँ के हुनसक्छ या के हुँदैछ भन्ने कुरा नै फोकस गरिरहेको हुन्छ। त्यस्तै गरेर मानौँ नेपाली डेट लेख्ने हो भने फाल्गुन चैततिरको टाइम आयो भने चाहिँ नेक्स्ट इयर चाहिँ लिने। र यो कन्टेन्ट होइन, यो सेम कन्टेन्ट 2020को लागि जुन कन्टेन्ट लेखिएको छ नि, त्यो 2020लाई लेखिएको कन्टेन्ट 2021मा चाहिँ कामै नलाग्ने हो कि होइन, किनभने यो मेलमा चाहिँ 2020 लेखिएको हुन्छ। सो इयर युज गरेको ठाउँमा चाहिँ हामीले जहिले ध्यान दिनुपर्ने हुन्छ, एभ्री इयर त्यो आर्टिकललाई के गर्नु पर्यो त, एडिट गरेर फेरि पब्लिस गर्नु पर्यो। एडिट गरेर पब्लिस गर्ने बेलामा एउटा त इयर चेन्ज गऱ्यौँ, 2020बाट 2021 राख्यौँ। त्यो बाहेक जस्तै केही चेन्जेस आएको छ त्यो एक वर्षको दौरानमा यो टपिकमा भने, जस्तै सर आर्टिकल रिड गरिसकेपछि तपाईँलाई पनि थाहा हुन्छ कि नेक्स्ट केही चेन्जेस भएको छ भने यसमा तपाईँले त्यो पनि एडिट गरेर हाल्न सक्नुहुन्छ है। सो पोस्टलाई चाहिँ तपाईँले के गर्न सकिन्छ त, टाइम एन्ड अगेन एडिट गर्न सकिन्छ। मात्र पोस्टको जुन टाइटल आउँछ नि, हो त्यो सरी टाइटल भन्न आएछ युआरएल, जसलाई चाहिँ हामी पर्मालिङ्क भन्छौँ, त्यो चाहिँ चेन्ज गर्नु हुँदैन होइन, त्यो चाहिँ चेन्ज नगर्ने। तर पोस्टको टाइटल, त्यसपछि त्यो पोस्टभित्रको कन्टेन्ट हामीले चाहिँ टाइम एन्ड अगेन चेन्ज गरिरहन सक्छौँ। र नर्मली हामीले अपडेट गरिरहनुपर्छ ताकि यो कन्टेन्टमा हामीले केही न केही रिफ्रेस कुराहरू चाहिँ हामीले राख्न सक्छौँ। मेबी जस्तै बिबिए कलेजमा why BBA भनेर भनेको छ, इक्जाम्पलको रूपमा बिबिए कलेजको तपाईँले नाम हाल्नुभयो, जस्तै एस कलेज, युनि ग्लोबल, डिएभी कलेज राख्नुभयो भने सो मेबी नेक्स्ट इयर यो टप 10 कलेजमा त तलमाथि हुन सक्ला होइन, या टप 10 कलेजेसहरूमा कुनै नयाँ कलेजेसहरू आउन सक्ला, या कुनै कलेजको नाम चेन्ज हुन सक्ला, या कुनै कलेज बन्द भएको हुन सक्ला होइन। त्यो कन्डिसनमा यहाँ पनि चेन्ज गर्न मिल्यो। अर्को क्राइटेरिया फर इभ्यालुएसनमा पनि मेबी केही कुरा चेन्जेस आउन सक्छ। मेबी जस्तै इक्जाम्पलको रूपमा अहिलेसम्म अनलाइन क्लासेस भनेर पाठ्यक्रममा चाहिँ छैन, मेबी अब 2021मा अनलाइन सेसन चाहिँ एटलिस्ट एउटा सब्जेक्टको अनलाइन सेसन चाहिँ हुनैपर्छ भन्ने नयाँ क्राइटेरिया आउन सक्ला होइन। मेबी अनलाइन इक्जामिनेसनको क्राइटेरिया आउन सक्ला। त्यो नयाँ कुनै कुरा चेन्जेस छ भने पनि त्यो चेन्जेसलाई चाहिँ के गरिदिने त, यसमा हालिदिने, जसले गर्दाखेरि यो कन्टेन्ट फेरि रिफ्रेस हुन्छ। रिपिटेड सेम सेम तपाईँको रिडर आएर रिड गरे पनि उसले केही नयाँ कुराहरू पाउँछ। ओके, सो अब चाहिँ मैले उहाँको आर्टिकल रिड गर्दैछु। सो उहाँको मैले फर्स्ट रिकमेन्डेसन गरेँ टाइटल। र टाइटलमा maybe for 2020 use गर्दाखेरि राम्रो होला। BBA in Nepal you must know लाई चाहिँ अलिकति टाइटललाई चेन्ज गरेर you must know about BBA in Nepal for 2020 भन्ने किसिमले गर्दाखेरि चाहिँ बेटर होला कि भन्ने मेरो रिकमेन्डेसन हो। उहाँको यो फर्स्ट लाइन हेर्नुहोस् त, सबैजनाले रिड गर्नुहोस्। After completion of school level, plus two level या प्लस टू लेभललाई चाहिँ स्कुल लेभल भनिँदैन है, मेबी कलेज लेभल या हायर सेकेन्डरी लेभल भन्दा चाहिँ बेटर होला।
सेकेन्डरी लेभल ठिक होला होइन सर? हायर त हुन्न, प्लस टूलाई हायर मानिन्न अहिले।
हायर सेकेन्डरी भन्छ।
हायर भन्दैन सर, अहिले हटायो, सेकेन्डरी मात्रै।
सेकेन्डरी भनेको चाहिँ खास 10सम्म थियो पहिला, मेबी अहिले चेन्ज।
अहिले टुवेल्भलाई नै सेकेन्डरी माने सर।
ओके, ठिक छ। अहिले मलाई आइडिया भयो होइन, पहिला मैले पढ्दाखेरि चाहिँ हायर सेकेन्डरी चाहिँ प्लस टूलाई भन्थ्यो। स्कुल लेभल अलिकति साइकोलोजिकल्ली स्कुल या 10सम्म भन्ने बुझिरहेको हुन्छ नि त।
हामीले पढ्दा पनि त्यस्तै थियो सर। अहिले भर्खर हजुर।
होइन, सो त्यसलाई के छ चेन्जेस गर्नु होला। Okay, student feel dilemma in selection of the subject to be study at bachelor level होइन। ब्याचलर लेभलमा के पढ्ने भन्ने जुन डिलेमा या कन्फ्युजन छ, त्यो भनेको के हो त? तपाईँको यो आर्टिकलको प्रब्लम स्टेटमेन्ट हो, इन्ट्रोडक्सन। यो प्रब्लम स्टेटमेन्ट सकिसकेपछि अरू एक लाइन तपाईँले फेरि डिलेमाकै बारेमा तपाईँले केही कुरा लेख्न सक्नुहुन्छ है, तर not more than one line, नत्र फेरि तपाईँको प्रब्लमै प्रब्लम मात्र कुरा गरिरहेको छ भन्ने फिल हुन्छ। त्यसपछि चाहिँ तपाईँले यसरी सोल्युसन दिँदा पनि हुन्छ, अर ठिक छ यहाँनिर तपाईँले सोल्युसन दिनुभएको छ, यो पनि ओके नै छ है। If you are in such dilemma then article भन्नाले this article, then article मात्र भएको छ। This article will help to better understand about BBA among other subject. Then article will help to better भइरहेको छैन,
you to you to होला है सर।
ठिक छ, you to भएन बरु ठिक हुन्छ। Help you to better understand about BBA among other subject. यो अलिकति ओके, जस्तै प्लस टू गरिसकेपछि बिबिए पढ्ने भनेको त म्यानेजमेन्टले मात्रै हो नि होइन मोस्टली?
होइन सर, साइन्सबाट पनि आउँछन् धेरै नै विद्यार्थी आउँछन्।
साइन्सबाट पनि आउन सक्छन्, राइट। अर्को भनेको म्यानेजमेन्टबाट भयो, आर्टबाट सायद आउन सक्दैन कि जस्तो लाग्यो।
आउन त जुनसुकै सेक्टरबाट आउँछन्, तर साइन्स र म्यानेजमेन्टकै बढी हुन्छन्।
ओके, त्यस आउन पाइन्छ नि?
पाइन्छ।
ओके,
आउन पाइन्छ, मेजर नेपाली पढेको मान्छे पाइन्छ।
ठिक छ, आउन पाइन्छ भने चाहिँ ठिक छ, किनभने प्लस टू सकिसकेपछि अब कुन सेक्टरमा जाउँ भन्ने क्वेसन्सको लागि डिलेमाको लागि भयो। What is BBA then भनेर लेख्नु भन्दा पनि what is BBA मात्र भन्दा अझै राम्रो सुनिएला।
हुन्छ।
र यहाँ चाहिँ तपाईँले स्टार्टिङमा फुल फर्म अफ बिबिए is, किनभने तपाईँको एलएसआई किवर्डमा जहाँसम्म मलाई याद छ फुल फर्म अफ बिबिए भन्ने थियो।
अलिक तल छ हेर्नु त सर, पहिला त्यसलाई इन्ट्रोड्युस गरेर अनि फुल फर्म हालेको हेर्नु त।
ओके,
मैले एलएसआईलाई चाहिँ बोल्ड गरेछु। त्यही माथि नै छ हेर्नु न, फुल फर्म अफ बिबिए भनेर त्यही लाइनमा।
यो सेन्टेन्सेस पनि सबै ठिकठाकको छ, त्यति लामो लामो छैन, अलिअलि लामो देखिएको चाहिँ छ। BBA courses has open for all students who completed their plus two degree from any discipline securing 2.0 GPA हो र सिजिपिए होइन?
सिजिपिए होला।
क्युमुलेटिभ भन्छ नि त, होइन?
हजुर।
Second division, okay. अब यसलाई चाहिँ तपाईँले मेबी दुई लाइन बनाउन सकिन्छ कि एकचोटि हेर्नु होला। ओके, रूपकजीले तपाईँलाई के सजेसन पठाउनु भएको छ? ओके, 8 टु 12लाई चाहिँ अहिले हाई स्कुल भन्छ। ओके। ओके, उहाँले चाहिँ तपाईँको लागि इन्ट्रो चाहिँ रिराइट गरिदिनु भएको छ। ओके, त्यसपछि why BBA? Okay, यो सबै सब्जेक्ट भनेको बिबिएमा कभर हुने सब्जेक्ट भनेर भन्नुभयो। Scholarship scheme, अब scholarship are provided. Okay, अलिकति मलाई फेरि यहाँ इन्ट्रोडक्सनमा केही इस्यु आयो, इस्यु लाग्यो है। र बिचबिचमा पनि जस्तै अब कुराहरू जस्तै I and you use गर्ने भनेको हो मैले, होइन? सो I and you भन्दा पनि यहाँ चाहिँ इट धेरै मैले युज गरेको मैले देखेँ, because maybe यो सब्जेक्ट म्याटरले गर्दाखेरि पनि हुनसक्छ। तपाईँले चाहिँ यो भनेको के हो भनेर डिफाइन गर्दै हुनुहुन्छ र यो जो रिडर हो उसको लागि चाहिँ मैले डिफाइन गरिरहेको हो भन्ने फिलिङ आइरहेको छैन कि जस्तो लाग्यो मलाई। ओके, पहिला पनि जस्तै after completion of high school level अथवा यो +2 लेभल स्टुडेन्ट फिल्स dilemma, योभन्दा पनि if you have complete your यो +2 level yeah have you complete your +2 level and you are feeling dilemma in selection of subject yeah selecting subject to study in bachelor level भन्ने किसिमले जानु पर्यो। स्टुडेन्ट्स फिल भनेको नि तपाईँले उसँग कुरा गरिरहेको होइन, स्टुडेन्ट्सहरूको बारेमा कुरा गरिरहेको भन्ने क्वेसन आयो है विजयजी।
हुन्छ sir.
Okay, if you are in such dilemma, होइन, यहाँ फेरि तपाईँले you राख्नुभयो। Okay, what is BBA then? BBA is, जस्तै अब यहाँ पनि तपाईँले यो what is BBA देनमा पनि जस्तै I will explain here about BBA किसिमले आई र युलाई चाहिँ अलिकति बिच बिचमा ल्याउने गर्नु पर्यो।
हुन्छ सर।
तपाईँले आफैले लेख्नु भएको कि कतैबाट रिड एन्ड राइट गर्नुभएको कि रिराइट गर्नुभएको के?
यसलाई चाहिँ आफू सर।
आफैले लेखेको हो। किन मैले जस्तै सबै इन्टायर आर्टिकलभित्र कसरी I and you use गर्ने हो भनेर तपाईँले चाहिँ कतैतिर पनि दिमाग घुमाउनु भएन कि जस्तो लाग्यो। यो माथि एक ठाउँ बाहेक मैले माथि देखेको भएर खासै मैले केयर गरेको थिइनँ। बिस्तारै अलिअलि अलिअलि कन्टेन्ट पढ्दै जाँदाखेरि चाहिँ आई र यु भन्ने कुरा चाहिँ त्यति धेरै नआएको जस्तो फिल गरेको भएर।
यो सब्जेक्ट तपाईँको जुन छ त्यसमा अलिकति आइएनयु निकाल्न या राख्नलाई चाहिँ अलिकति गाह्रो नै छ, तर पनि जस्तै स्टार्टिङ अफ the line yeah ending of the लाइनतिर चाहिँ राख्न सकिन्छ। मेबी जस्तै तपाईँले यसमा मैले पनि बिबिए पढेको हो भन्ने किसिमको यहाँ चाहिँ मैले आफ्नो एक्सपिरियन्स सेयर गर्दैछु, मैले पनि खोजिरहेको थिएँ बिबिए, र मैले बिबिए खोज्दाखेरि चाहिँ मैले यो यो कुरा पाएँ, बिबिएभित्र चाहिँ यो यो सब्जेक्ट मैले पढ्नुपर्छ या यो यो सब्जेक्ट तिमीले पढ्नुपर्छ भन्ने किसिमले चाहिँ लेख्नु पर्यो।
हुन्छ सर।
त्यसले गर्दाखेरि चाहिँ आइएनयु तपाईँले युज गर्न सक्नुहुन्छ। स्कलरसिप स्किममा पनि तपाईँले भन्न सक्नुहुन्छ नि, मैले पनि scholarship I have also tried for the scholarship, त्यसपछि but scholarship is for only brilliant student and needy student भनेर फुलस्टप गर्नुभयो। त्यसपछि for those who meet this criteria and pass from SE and pass their SEE exam. अब एसई प्लस टूको लागि प्लस टू लेभल हो नि त यो त।
होइन सर, फेरि यसको क्राइटेरिया चाहिँ तपाईँको एसईमा जो एसईमा जो पब्लिक स्कुल पढ्यो त्यसले मात्रै एप्लाई गर्छ कि प्लस टूमा के पढेछ सरकार हो
ए स्कुल पनि ओके ओके भनेपछि ब्याचलरको लागि तपाईँको इभन एसई लेभलको क्राइटेरियालाई पनि चाहिँ इफेक्ट गर्ने भयो,
म्याटर गर्छ सर, त्यसले म्याटर गर्छ स्कलरसिपमा।
ओके ओके
प्लस टूले खासै म्याटर गर्दैन कहाँ पढ्यो, कुन प्राइभेटमा पब्लिकमा, किनभने
ओके होइन। अब यसैलाई तपाईँले भनौँ न, मानौँ मैले पनि स्कलरसिपको लागि ट्राई गरेको थिएँ, तर त्यसको लागि चाहिँ मैले एसइई पब्लिक स्कुलबाट नदिएको भएर मैले चाहिँ यो यसमा मैले बिट गर्न पाइएन भनेर किसिमले चाहिँ तपाईँले के गर्नु पर्यो त, लेख्नु पर्यो। यही सेम कुरा, तर तपाईँले आफूसँग रिलेट गरेर या आफ्नो भाइसँग रिलेट गरेर, आफ्नो बहिनीसँग रिलेट गरेर, आफ्नो साथीसँग रिलेट गरेर I and you use गरेर चाहिँ तपाईँले यही कुरालाई एक्सप्लेन गरिदिनु।
अरू वेबसाइटमा पनि त्यस्तो देखिएन। त्यही अरू वेबसाइट नि एउटा दुईवटा वेबसाइट मैले रिड गरेको थिएँ, पिडियु सञ्जाल अनि के के भन्ने दुईवटा वेबसाइटको पढेर अनि यो चाहिँ आफ्नै भाषामा लेखेको।
अब हामीले त ब्लग कन्टेन्ट लेख्न खोजिरहेको हो नि त। तपाईँले पनि जस्तै यो आर्टिकल सर र आफै रिड गर्नुहोस् होइन, तपाईँको लागि यो लेखिएको होइन भन्ने फिल हुन्छ है।
हजुर। ए
उहाँले जसले रिड गरिरहेको छ यो कन्टेन्ट त्यसको लागि चाहिँ यो लेखिएको होइन भन्ने जस्तो फिल गर्छ है। इन जेनरल लेखेर पब्लिस गरेको छ, जसलाई पनि जो रिड गर्छ उसलाई नै लागोस् भन्ने हिसाबले। अर्को यसको प्ल्यागरिजम चेक गर्नुभयो?
हजुर, छैन सर, बरु गरिदिन्थेँ एकचोटि।
ओके, एकचोटि प्ल्यागरिजम चेक गर्नुहोस् त।
सर सुन्नु न, अरू वेबसाइटहरूमा चाहिँ जस्तै काठमाडौँ कलेज अफ म्यानेजमेन्ट भन्यो भने नि, हेलो,
सुनिरहेको छु, भनौँ न।
अब यो चाहिँ अब यहाँ क्लिक गरेपछि चाहिँ उनीहरूको वेबसाइटमा गइयो कि अब अरूमा गइयो अरूमा गइयो, त्यो पछि लङ डिस्क्रिप्सन लेख्नु नपर्दो रहेछ है, त्यस्तो थियो।
ओके, त्यस्तो होइन, के गरेको हो भने जस्तै काठमाडौँ युनिभर्सिटीको इक्जाम्पल लिउँ। काठमाडौँ युनिभर्सिटीले भने यहाँ मैले ब्याकलिङ्क दिएको उसलाई
हजुर।
होइन, उसलाई मैले ब्याकलिङ्क दियो ताकि जो यसको रिडर हो त्यो रिडर के गर्ने भयो त डाइरेक्टली त्यो साइटमा जाने भयो। लिङ्क बिल्डिङमा हामी त्यो कुरा सिक्छौँ है, र लिङ्क चाहिँ अनि हाल्ने नहाल्ने भनेको तपाईँको इच्छा हो। जस्तै तपाईँले Kathmandu university offering BBA in Nepal भनेर राख्नुभयो कि काठमाडौँ युनिभर्सिटी राख्नुभयो, त्यसलाई अन्डरलाइन गरेर ब्याकलिङ्क दिने कि नदिने भनेको चाहिँ इन्टायरली तपाईँको हातमा हो। मानौँ हामीले स्टार्टिङमा कुरा गरेका थियौँ नि, तपाईँले यो क्विक सेलेक्ट गर्नुभन्दा अगाडि जस्तै केयुले तपाईँलाई कुनै ब्यानर एड दियो या भनौँ यो आर्टिकल लेख्नको लागि केही कन्ट्रिब्युसन गर्यो भने मेबी तपाईँले केयुको बारेमा चाहिँ अलिकति राम्रो लेखेर या केयु तपाईँले ब्याकिङ दिएर काम गर्नुहुन्छ भने अरूको लागि तपाईँले गर्नुहुन्न होइन।
हजुर। ए
तपाईँले केयुको फोटोहरू हाल्नुभयो होइन, यहाँ पनि तपाईँ हाल्न त सबैको लागि हाल्न सकिन्छ। अब यो तपाईँको फर्स्ट फर्स्ट आर्टिकल, सुरु सुरु आर्टिकल भएको कारणले तपाईँले जस्तै हरेक कलेजेसहरूको फोटोहरू राखेर ब्याकलिङ्कहरू तपाईँले अहिले नै हालेर पनि दिन सक्नुहुन्छ। तर भोलि गएर जब तपाईँले यो कन्टेन्ट या यो वेबसाइटहरू अब मोनिटाइजेसन गर्ने टाइममा चाहिँ तपाईँलाई कसले सपोर्ट गर्छ, तपाईँलाई कसले ब्यानर एडहरू दिन्छ, उसको बारेमा चाहिँ अलिकति राम्रो लेखिदिने हो। लेख्न त सबैकै बारेमा लेख्ने हो, तर उसको बारेमा चाहिँ अलिकति इलाबोरेट गरेर, ताकि यो आर्टिकल रिड गर्ने जो कोही रिडर होस् उसले चाहिँ बिबिए पढ्न चाहन्छ भने चाहिँ भनौँ न केयुमै गएर पढोस् या भनौँ यो फार वेस्टर्न युनिभर्सिटीमा गएर पढोस्। त्यस्तै गरेर तल जुन यो college, S college, uni global college, जुन कलेजले चाहिँ हामीलाई भोलि सपोर्ट गर्छ या भोलि हामीले सपोर्ट लिन खोज्छौँ उसको बारेमा चाहिँ राम्रो लेखिदिने। र अहिलेको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, सबै कलेजको बारेमा चाहिँ राम्रो लेखिदिनु पर्यो। अब यो भयो एक नम्बरमा तपाईँको के हो त यो कन्टेन्ट है। यो कन्टेन्ट तपाईँले जस्तै same college, Kings college, Apex college, यिनीहरूको बारेमा तपाईँले छुट्टा छुट्टै पनि फेरि आर्टिकल लेख्न सक्नुहुन्छ। जस्तै BBA in Nepal in KCM होइन, why BBA in KCM college होइन, वाइ अथवा why BBA in Kathmandu college of management, why people choose KCM for BBA भन्ने टपिकमा तपाईँले के गर्न सक्नुहुन्छ त, केसिएम कलेजको बारेमा त्यहाँको बिबिए किन राम्रो छ भन्ने टपिकमा तपाईँले आर्टिकल लेखेर अर्को एउटा पोस्ट बनाउन सक्नुहुन्छ। र त्यो आर्टिकललाई चाहिँ हामीले यो काठमाडौँ कलेज अफ म्यानेजमेन्ट भन्नेबाट चाहिँ हामीले यो आर्टिकलबाट अर्को आर्टिकल जुन why BBA in Kathmandu college of management भन्नेमा पनि हामीले इन्टरलिङ्किङ गर्न सक्छौँ है। त्यही कलेजमै हामीले ब्याकलिङ्क दिनुपर्छ भन्ने जरुरी हुँदैन। हाम्रो अब्जेक्टिभ त धेरैभन्दा धेरै समय हाम्रो वेबसाइटमा बिताओस् भन्ने हुन्छ है जहिले पनि। एसइओ सुरुमा नम्बर वानमा हामी एपियर भयो र मोर टाइम चाहिँ हाम्रो वेबसाइटमा रिडरहरू या भिजिटरहरूले टाइम बढीभन्दा बढी स्पेन्ड गरोस् भन्ने चाहन्छौँ। त्यसले गर्दाखेरि हाम्रो ऱ्याङ्किङमा पनि इफेक्ट गर्छ र अर्को भनेको हामीले अरूलाई देखाउन पनि सक्छौँ है। जब हामीले ब्यानर एडहरू लिन्छौँ त्यति बेला हामीले देखाउन सक्छौँ कि मेरो वेबसाइटभित्र चाहिँ क्वालिटी कन्टेन्ट छ, जसले गर्दाखेरि एकचोटि कोही रिडर हाम्रो वेबसाइटमा छिर्छ भने ऊ एकैचोटि बाहिर जाँदैन, उसले सफिसियन्ट टाइम चाहिँ यसमा स्पेन्ड गर्छ, रिड गर्छ र बल्ल चाहिँ यहाँबाट अनि जान्छ। सो यो एउटा चाहिँ ब्यानर एड लिनको लागि चाहिँ एकदम वर्थी चाहिँ फ्याक्टर हुनसक्छ।
दुईवटा वेबसाइट रहेछ कि सर यसको कम्पिटिटर।
ओके।
अनि तर तिनीहरूको पनि त्यस्तो प्रेजेन्टेसन चाहिँ राम्रो छ, तर कन्टेन्ट चाहिँ ठिकै ठिकै खालको छ कि।
उनीहरूभन्दा तपाईँको राम्रो हुनु पर्यो।
हजुर।
औ यसमा यो आर्टिकलमा
उनीहरूले ब्यानर एड चाहिँ टन्नै लिएछन् कि उनीहरूको टन्नै ब्यानर एडहरू छ।
त्यही भएर त यसमा धेरै लिन सकिन्छ भनेर मैले एक्सप्लेन गरेको थिएँ नि। यहाँ त तपाईँको +2, even coaching, even tuition center, even entrance preparation सबैतिरबाट उनीहरूले एड लिने चान्सेस हाई छ। Abroad study.